जाउँ त अन्त अरू गइसक्यो। चस्मा चाहिने रहेछ नि आज। यहाँ चाहिँ भर्खरै असल ग्यास पनि पार भएको छ।
कसो राम्रो भएन है यो, के सङ्केत राम्रो भएन। कसको हात हाल्नु लाउने, हात हालेर यार पान्दा त के हो त, र तान्दा त के हुन्छ? अब यो
कता लाग्ने तपाईँ होला, फर्किनु त फर्किनु।
साउन सालका गयो सालका।
परमेश्वर नि हो भए कतिजनालाई अहिले यही भनिसके।
कोरोना
पुलिस त जिमी सिधा तयारको पुलिस त जिमी सिधा नछा पिर्कामा
कोरोना सिक्या
हामीले शान्तिपूर्वक यात्रा
सही भन्नुभयो क्या, शान्तिपूर्वक
अचानक हामीलाई लाठीचार्ज भएको कारणले हामीलाई प्रहरीले
उहाँहरूको माग प्रहरीले हामीलाई दमन गरेको भन्ने
गर्दैछौँ। हाम्रो यात्रा हामी आफै गर्दैछौँ। उहाँहरूलाई हाम्रो जात्रा हामी बचाउनेछौँ। हाम्रो युवाहरूको संस्कृति हामी बचाउनेछौँ। हाम्रो संस्कृति
चाहिँदैन, हामीलाई बाहुनहरू चाहिँदैन।
जिम्मा लिएर भाग्यो, मेयर नगरपालिका मेयरलाई बोलाउनु पर्यो। जिम्मा लिएको उहाँले उसले बोल्नु पर्यो। पुलिसहरूले के पनि गरेन, मेयर चाहिँ मामा भान्जा, मामा भान्जा।
आज होइन,
मामाले भान्जालाई हान्न पाउँदैन।
अलिकति लाज छ भने देशको लागि काम गरौँ।
दमन गर्नु पाउँदैन, सरकारले पनि पाउँदैन।
सक्छ भने नेपालीको जनताको नेता यहाँ आएर देखाउन रोडमा आधी घन्टा एक घन्टा दौडेर देखाऊ।
देखाउनु पर्यो, अगाडि आउनु पर्यो, सम्बन्धित व्यक्ति आएर कुरा गर्नु पर्यो सम्बन्धित
यहाँ
कान भएर बहिरो छ
व्यक्तिसँग, होइन?
पहिलो छ, अन्ध छ, नेपाली प्रहरी दौडेको जस्तो दौडेर देखाउन त्यो नेता।
होइन, आँखा भएर अन्धो छ उनीहरू। त्यो किनभने माछाको चाहिँ उनीहरूले त्यो आदेश खोज्दैछ, आदेशलाई पर्खँदैछ।
त्यो त होइन कि त्यो प्रधानमन्त्री
उनीहरूले हान्यो भने हान्नेको हो के उनीहरू होइन? के हामीहरूले तपाईँहरूलाई
उनीहरूले हान्नु, उहाँहरूले हान्नुहुन्छ।
भोलि त तपाईँकै बाउ आमालाई नि
केही गर्न सक्दैनौँ? केही गर्न
हाम्रो
हान्ने गएर।
सक्दैनौँ हामी
पुलिसहरूसँग कुनै दुश्मनी
तपाईँहरूको भोलि
नियम कानुन छैन, संविधान
छैन, हाम्रो नेवार जातमा पुलिसहरूसँग कुनै दुश्मनी छैन।
हुनुहुन्न, तपाईँहरूको आमा होला, दाजुभाइ होला, त्यो तपाईँले हान्नुहुन्छ?
अलिकति लाज छैन। जहाँ जे भन्यो त्यही चोर्न जा भन्यो चोर्न जाने, लुट्न जा भन्यो लुट्न जाने।
ल भन्नुहोस्, तपाईँको दाजुभाइ हुँदैन यहाँ? ल भन्नुहोस् त, मेरो पनि छ प्रहरीमा दाजुभाइ छन् मेरो पनि प्रहरीमा।
तपाईँहरूलाई नि गर्व हुनु पर्यो नि, प्रहरी बनेको देशको लागि कति सालले बसेको। आज हेर्नु लाचार छौ तपाईँहरू, हामी लाचार छौँ तपाईँहरूले गर्दा।
आज तपाईँहरूले मलाई घाइते बनायो, मैले तपाईँहरूलाई घाइते बनाउँछ। केही फाइदा छ तपाईँहरूलाई? बुझ्नुहोस्, नेपाली प्रहरी नेपाली आर्मी बुझ्नुहोस्, केही फाइदा छ आफूमा लडेर? सक्छ भने नेपाली आर्मी, नेपाली पुलिस, नेपाली जनता मिलेर नेतालाई घेराउन पऱ्यो, हो कि नेपालीले घेराउन पर्यो, त्यो बुझिन गर।
आँट छ, मुटु छ।
सक्छ भने नेपाली प्रहरी, नेपाली आर्मी मिलेर, नेपाली जनता मिलेर गएर घेराउन बालाटारमा।
साथी भनेपछि साथी बन्न सिक होइन? हामी तपाईँहरूलाई हामी पनि गर्न सक्छौँ के, तर हामी गर्दैनौँ।
साथी साथी तपाईँहरूले
यदि हामीले चाह्यो भने तपाईँलाई पनि गर्न सक्छौँ, तर हामी गर्दैनौँ, किनभने हामी प्रहरी पनि हाम्रो साथी हो होइन?
सक्छौँ नि साथी, दाजुभाइ आफ्नै हो नि।
त्यसैले हामी गर्दैनौँ होइन? त्यसैले हामीले चाहिँ शान्तपूर्वक गर्न चाहन्छौँ, तपाईँहरू पनि शान्त हुनुहोस् होइन? गुन्डाको चाहिँ साथ नदेऊ,
तिमीहरूको त तलब आउँछ, तलब।
उहाँहरूको होइन,
गुन्डाको साथ
कोरोना भए नि आउँछ, जनयुद्ध भए नि आउँछ, भत्ता आउँछ,
उहाँहरूको त त्यस्तो हो नि,
जस्तो भए पनि तलब त आइहाल्छ, हाम्रो त काम
हाम्रो के आउँछ?
होइन, उहाँहरूको काम गर्नुपर्छ, माथिबाट आएपछि काम गर्नुपर्छ उनीहरूलाई।
पाउँदैन पक्कै पनि।
नगरे उहाँलाई भोलि के हुन्छ त उहाँलाई डर छ, थाहा छ त्यो हामीलाई।
आदेश होइन, कानुन मानौ, आदेश होइन, गर्व गरौँ।
तर हामी नेता होइनौँ कि। हेर्नुहोस्, म एउटा जनता हो, एउटा गरिबको छोरा हो म। हेर्नुहोस्, आज काम गरेर बेलुका भात खानुपर्ने मान्छे हो म। हेर्नुहोस्, सक्छ भने त्यो नेता प्रधानमन्त्री एक घन्टा यो रोडमा आएर देखाउन, नेपाल प्रहरीको अगाडि होइन, नेपाल आर्मीको अगाडि, हामी नेपाल सम्पूर्ण जनता अगाडि एक घन्टा यो घाममा र रोडमा एक घन्टा मात्रै हिँडेर देखाऊ। नेपालको प्रधानमन्त्री भन्ने मान्छे यो रोडमा आएर देखाउ त, देखाउ त ल।
सबै ज्यान मारे ज्यान मारे नेताहरू। एउटा आफ्नै गाउँमा व्यापारी मारेर आएको, एउटा 17,000 मारेर आएको, अर्को हे काठमाडौँ सकाउन आएको, सबै दलाल बाहेक कोही पनि छैन यहाँ।
व्यापारी मार आज त्यही त, आज आएर यो काठमाडौँ ललितपुरमा आएर यो नेताले कब्जा गर्ने ल सक्छ भने धेरै पर्दैन, एक
अनि त्यो दलालको आदेश मान्ने तपाईँहरूलाई लाज लाग्दैन? हामी त गर्व गर्छौँ नि प्रहरी भनेर।
प्रहरी भनेको जनताको सुरक्षाको लागि हो, जनतालाई तर्साउनुको लागि होइन।
घन्टा मात्र यो घाममा आएर देखाउ रोडमा ल आऊ।
प्रहरी किन गरिरहेको छ?
तपाईँलाई मारेर पैसा आउँछ नि, मार्नु, नाम टिपाएर
प्रहरी भनेको के काम हो?
सुन्नुहोस्,
मार्नु।
प्रहरी भनेको जनतालाई सुरक्षा दिनको लागि हो, त्यो जनतालाई तर्साउनुको लागि होइन।
तपाईँहरू प्रहरी हो, प्रहरी जनताको लागि सेवा हो होइन। तपाईँहरूले माथिको आदेश कुरा सुन्न भन्दा पनि जनताको कुरा सुन्न पर्यो।
माथिको आदेश आयो भन्नेमा जनताहरूले प्रेसर दिनु हुँदैन। यो हाम्रो ललितपुरको ठुलो चाडपर्व हो। यो 4-5 महिना भइसक्यो त्यतिकै राखेको थियो, त्यतिकै छोडेर राखेको, त्यत्रो सहिसक्यो हामीले।
तपाईँहरूले
अब पनि त्यतिकै राख्नु भएन। घौमरले मर्न लागिसक्यो यहाँ जनताहरू।
उहाँहरूले हामीले पनि बुझ्नुपर्छ, उहाँहरूलाई ढुङ्गा मोरा गर्ने होइन त प्रहरीले पनि हामीलाई ढुङ्गा मोरा गर्ने होइन।
अब कति कति सहने हामी, सहन नसक्ने भइसक्यो। सहने पनि एउटा क्षमता हुन्छ नि यार, के सरकारले केही गरिदिइसक्नु पर्यो।
सक्छ भने नेपालको सरकारलाई नेपाल प्रहरी आर्मी जनता मिलेर घेर्न जानु पर्यो। अनि त्यसपछि नेपाल सरकारलाई को मान्छे लिएर हेराउनु नेपालमा नेपाल आर्मी
उहाँहरू कसरी आउनुहुन्छ? उहाँहरूलाई त माथिबाट आदेश आउँछ, आदेश जस्तो छ त्यस्तै मात्र पालना गर्छ।
नमान्नु पर्यो। नेपाल प्रहरी आर्मी नमान्ने भने मैले गर्नु
यदि अहिले नै एकछिनमा उहाँहरूलाई चाहिँ ल यिनीहरूलाई लट्ठीले हानेर पठाऊ भन्नु छ, हामीलाई हानिहाल्छ यिनीहरूले।
उहाँलाई म आग्रह गर्छु नि त,
तर हामीले चाहिँ साथी मानिरहेको छौँ, उहाँहरूले साथी मान्नुहुन्न हामीलाई। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोस् है।
नगर्नुहोस्, तपाईँहरू नगर्नुहोस्, भन्दैन हामी पनि नगरौँ होइन। मैले भन्छु नेपाल प्रहरीलाई आग्रह गर्छु भिन्दै गरेर होइन, नेपाल प्रहरी नेपाल आर्मी मिलेर प्रधानमन्त्रीलाई घेरौँ, नेपाली जनता आर्मी मिलेर घेरौँ र त्यो प्रधानमन्त्रीले कसले अर्डर दिन्छ र कसले काम गर्छ त्यो हेरौँ भने कि। अब हामी याद गर्नुहोस्, नेपाल पुलिस पनि एउटा जनता हो।
हुन्छ हुन्छ, तपाईँलाई म देखाउन खोजिरहेको छु दर्शक, यो निकै निकै ढुङ्गा।
र त्यो दृश्यहरू देखाउनको लागि हामीहरू अघिदेखि
रुमाल छैन।